सम्पूर्णमा नमस्कार। हाङखिमा साइली सायद तपाईँले कहीँ कतै पढ्नु भएको होला, सुन्नुभएको होला, जहाँ दुई दिनको सुत्केरी महिला थिइन्। त्यति बेला उक्त सुत्केरी भएकी बेला हाङखिमा साइलीलाई प्रहरीले आएर बारीमा लगेर अनि साथमा भएको सानो बच्चालाई पनि खोस्यो अनि ती सुत्केरी महिलालाई निर्घात रूपमा कुटपिट गर्यो, शारीरिक शोषण गर्यो अनि त्यही हाङखिमा साइलीको हत्या गर्यो। त्यो सबै देखिरहेको एकजना सानो बच्चा थियो, 7 वर्षको भलकमान राई। उहाँ अहिले कहाँ हुनुहुन्छ त? हामी खोज्दै खोज्दै उहाँलाई भेट्न आएका छौँ र आज पनि ती 2036 साल कार्तिक 29 गतेको त्यो कालो दिन सम्झनको लागि हामी भलकमान राईलाई भेट्न आइपुगेका छौँ। त्यो दिन सम्झिँदा सायद जो कोहीको पनि आँखा रसाउँछ होला। म उही 7 वर्षको भलकमान राईसँग थोरै कुराकानी गर्न आज उहाँ बसेकै ठाउँमा आइपुगेको छु। नमस्कार दाजु।
नमस्कार,
हजुर, भलकमान राई, हाङखिमा साइलीको काइलो छोरो।
म भलकमान राई, हाङखिमा साइलीको काइलो छोरा। हजुर,
तपाईँहरू कतिजना दाजुभाइ हुनुहुन्थ्यो?
हामी जम्मा छजना, अनि बहिनी एकजना थियो, छजना।
6जना हुनुहुन्थ्यो। हजुर, त्यति बेला तपाईँ 7 वर्षको हुँदाखेरि कुन समयमा चाहिँ ती पञ्चे प्रहरीहरू, राणाका प्रहरीहरू चाहिँ तपाईँको घरमा आइपुगेका थिए?
अब त्यो बेला चाहिँ अब बहुदल र निर्दल भन्ने गरिन्थ्यो होइन। अब त्यतिखेर हामी बहुदलको पक्षमा, हाम्रो बुवा आमाहरू बहुदलको पक्षमा, त्यहाँको छिन्ताङको जनताहरू बहुदलको पक्षमा, अनि एकाध मान्छेहरू त्यतिखेर निर्दलको पक्षमा थिए।
एकाध मान्छे भन्नाले त्यहाँका जमिनदार, पैसावाला, जसले चाहिँ
हजुर, त्यहाँको जमिनदार होइन, पैसावाला, पञ्चेहरू जसले पञ्चेको तपाईँको चम्चा गरिरहेको थियो होइन, तिनमा हजुर हजुर खुन चुसिरहेको थियो।
गरिरहेको थियो, जसले चाहिँ गरिब निमुखाको चाहिँ खुन चुसिरहेको थियो,
त्यतिखेरको बेलामा त्यो छिन्ताङमा बहुदल र निर्दलको विशेष गरी तपाईँको चाहिँ के भने मतमुटाव, त्यो प्रतिको फरक विचार भइरहेको बेला छिन्ताङमा किसानहरूले जम्मा गरेको भकारी, त्यो चाहिँ एक खालको त्यहाँको गरिब जनताले चाहिँ आन्दोलन गरेको चाहिँ गरिब किसानहरूले उब्जाएको अन्न त्यहाँको ठुलो थालहरूले एउटा भकारीको व्यवस्था गरेको थियो।
अन्नहरू
त्यो भकारीमा चाहिँ अन्न राख्नुपर्ने।
हालिदिनु पर्ने,
तर जुन बेला त्यहाँको किसानहरूलाई आवश्यक पर्यो होइन, खाना समस्या भयो होइन, भोक लाग्यो, त्यतिखेर चाहिँ त्यो चाहिँ भकारीबाट के दिने गरिन्थ्यो भने त भरपाई गरेर लगेको तपाईँको चाहिँ किन तिर्ने गरी होइन, त्यसको ब्याजसहित तिर्ने गरी, अन्नै दिने गरी को भकारी।
भोक लाग्यो, एक महिनाको कति
हजुर, एक महिना अब 2 महिना त तपाईँको त्यतिखेर चाहिँ मलाई लाग्छ दुना देधा भन्थ्यो होइन, त्यो दिन्थ्यो त्यहाँ। दुना भनेको डबल दिने हो, देधा भनेको त्यसको हाफ दिने हो। एक पाथी भयो भने 12 महिना बुझाउनु पर्यो, दुना भनेको एक पाथी दियो भने तपाईँको चाहिँ के भने दुई पाथी दिन पर्यो।
हाफ दिनु पर्यो, दुई पाथी बुझाउनु पर्यो।
त्यो खालको तपाईँको चाहिँ व्यवस्था गरेको थियो। तर त्यतिखेर चाहिँ के गरियो भने अब यो गरिबहरूलाई यो चाहिँ के बहुदल पक्ष भएको हुनाले यो हाम्रो विरुद्धमा चाहिँ यिनीहरूलाई दिनु हुँदैन भन्ने जुन मनसेबाट त्यहाँका जनताहरूलाई चाहिँ बकरीबाट अन्न नदिने भइसके पछाडि त्यतिखेर एउटा भकरी फुटो आन्दोलन भयो होइन। त्यो सबै चाहिँ के अरे पञ्चभलादुमी राखेर त्यहाँको किसानहरूले भकारी चाहिँ के अरे खोलेर होइन जनतालाई अन्न बाँड्ने गर्यो। त्यसपछिको चाहिँ चरम दमन हो त्यहाँ। अब हामीले यिनीहरूले पत्याएनन् होइन, त्यो बुझाउने शर्तमा तपाईँको सबै मान्छे बसिया छ, त्यसको भरपाई गरेको छ, भरपाई गरेर दिएको हो। त्यो फेरि फेरिमा चाहिँ अलिक अब बहुदल पक्ष र निर्दल पक्ष यिनीहरूले हामीले हेप्यो, हामीले चाहिँ किन भनेको कुरा यिनीहरू टेरेन, हाम्रो शासनमाथि यिनीहरूले तपाईँको चाहिँ के भने टेक्न थाल्यो होइन, हेप्न थाल्यो भन्ने तरिकाले उनीहरू अगाडि बढिसके पछाडि अब राज्य संयन्त्रको प्रयोग सुरु भयो।
हजुर,
त्यतिखेर मलाई थाहा छ, हाम्रो घरमा आउनुहुन्थ्यो त्यहीँको पञ्चहरू, जान्ने मान्छे नै आउँथ्यो त्यहीँको। अझै पनि गाउँमा एक दुईजना त छँदैछ होइन, हामी झलझल हेर्छौँ, आज राम्रै उहाँसँग हाम्रो व्यवहार हुन्छ, बोलीचाली राम्रै हुन्छ। त्यो दिन चाहिँ भेट्दाखेरि सम्झना चाहिँ आउँछ। उहाँहरू तपाईँको चाहिँ के भने कुखुरा नभएको ठाउँमा कुखुरा सोध्ने, पर्या नभएको ठाउँमा पर्या सोध्ने, बाख्रा नभएको ठाउँमा बाख्रा सोध्ने, ठिक उल्टो के, किनभने उसले त गएर किन्नु परेन नि त। अब यो घरमा पर्या छैन भनेपछि पर्या सोध्ने के, पर्या छ कि छैन, पर्या खोज्न आएको भन्ने, त्यो चाहिँ पत्ता लगाउन आएको। यो घरमा घरमूलीहरू छ कि छैनन् त, होइन, छ कि छैनन्, त्यो सुराकीको रूपमा। अब तपाईँको बाख्रा छैन भने त्यो बाख्रा सोध्न आउँथ्यो। अब त्यो बाख्रा नभएपछि बाख्रा किन्ने कुरा भएन, जे छ त्यो घरमा जे छैन त्यो मात्रै सोध्थ्यो। त्यो सुराकी रूपमा त्यसो आइरहेको थियो, आइरहेको थियो। हामीलाई जानकार थियो, स्कुलिङ थियो होइन, उहाँहरूले भन्नुहुन्थ्यो। अब अरू पनि आउँथे, घरकोलाई पनि यसरी बोल्नुपर्छ है भनेर हामीलाई त्यो स्कुलिङ थियो क्या। हामी बच्चै भए पनि हामी बुवाहरू कहाँ जानुभएको छ, मम्मीहरू कहाँ, आमाहरू कहाँ गएको छ, त्यो चाहिँ हामी बताउँथेनौँ।
हजुर।
त्यो हाम्रो एउटा स्कुलिङ थियो होइन। त्यो एकतिर गएको अर्कोतिर सुनाउने, घरमा छ भने पनि घरमा नभएको भन्ने होइन। अब बारीमा गएको छ भने टाढा प्रदेश गएको छ भन्ने, परदेश गएको छ भने जङ्गलतिर गएको छ भन्ने होइन। हाम्रो त्यो एउटा स्कुलिङ थियो। हामी त्यसरी चाहिँ किन स्कुलिङ भएको हुनाले हामी त्यो भन्थ्यौँ। त्यसो हुँदा हुँदा अन्तमा गएर कार्तिक 29 गते चाहिँ तपाईँको मूलघाट, हिले, यताको तपाईँको सुनबालुवा, यताको त्रिवेणी होइन, यहाँ तल गोलघाट थियो, यहाँ घाट तर्थ्यो, यहाँ एउटा घाट थियो, यहाँ यो चारैतिरबाट तपाईँको मान्छे तर्नेलाई चाहिँ तपाईँको चाहिँ के भने नाका बन्द गरेर चारतिर नाका बन्द गरेपछिको हजुर त्यतिखेरको पञ्चहरूले त्यतिखेरको हमला हो।
चारतिरबाट। हजुर हजुर हजुर। त्यति बेला राणा प्रहरीहरूले, पञ्चेहरूले,
त्यसपछि हामी बारीमा थियौँ अलिक,
पञ्चे त्यति बेला त राजा वीरेन्द्र थियो नि।
राजा वीरेन्द्र थियो, राजा वीरेन्द्र सूर्यबहादुर प्रधानमन्त्री थियो। अनि तपाईँहरू यो भेग जानुभयो, छिन्ताङ पञ्चकने पुग्नुभयो।
हो हो।
पञ्चकने जस्ट यो यताको पाटो तपाईँको पूर्वी पाटो देख्नुभयो नि अहिले जहाँ तपाईँको सिमेन्ट उद्योगले ढुङ्गा निकालिरहेको छ हो, त्यो त्यहाँ एउटा बिचमा खोला छ, उतातिर चाहिँ त्यतिखेर त्यो भेग पनि छिन्ताङ हो।
हो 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 हो।
पछि 36 सालपछि मात्रै तपाईँको चाहिँ के भने उसलाई त्यसलाई आइसेला बनाइएको, त्यो बिचमा खोला छ।
हजुर।
अनि त्यो पाटोमा चाहिँ यो अलिक तलतिर आएर धेरै पञ्चेहरूको बस्ती, त्यहाँ चाहिँ त्योप्रति संलग्न मान्छेहरू रहेको। हामी अलिक तल आएको थियौँ, आमालाई घरमा छोडेको, बुवा घरमा बस्नुहुन्थेन। अनि माइल दाई अलिक परतिर बारीमा हुन्थ्यो। हामी सानै भए पनि घाँस काट्न गएको थियौँ, 6-7 वर्ष गयो भने त्यति ल्यायो होइन, अनि गएको थियौँ। अनि त्यसपछि त्यहाँ यो तल्लो यो पारिपट्टिको तपाईँहरूले जहाँ उत्खनन गरिरहेको अलिक तलतिरको त्यो अलिक मिलेको जमिन छ, जग्गा छ, त्यहाँ आएर तपाईँको त्यो दिलैभरि अब त्यतिखेर त अब के भन्छ एपिएफ थिएन होइन, चाहिँ जनपद मात्रै थियो।
जमिन, हजुर थिएन।
जनपदहरूले नसकिसके पछाडि, आर्मी परिचालन गरेको, त्यतिखेर पनि सेना परिचालन गरेको हो।
त्यो गाउँलाई चाहिँ नरसंहार मचाउनको लागि।
गाउँलाई त्यो सेना त्यो चारतिर नाका बन्द गर्यो।
हजुर।
अनि सेनाको प्रवेशपछि मात्रै तपाईँको भीषण आक्रमण गरेको, त्योभन्दा अगाडि जनपदले सक्ने अवस्था थिएन होइन। धेरै क्रान्तिकारीहरू भएको हुनाले चाहिँ त्यो पुलिसहरूले नसकिसकेपछि अन्तिममा 29 गते यो 28 बाट सुरु भयो, 27-28बाट सुरु भयो, 29मा चाहिँ भीषण भएको हो हेर्नुहोस् होइन। अनि त्यहाँ प्रवेश गरिसके पछाडि हामीले त्यो हाम्रो गाउँ छिरेपछि हामी निक्ल्यौँ, त्यहाँबाट उकालो निक्ल्यौँ, उकालो घरमा आयौँ। दाई अलिक परतिर हुनुहुन्थ्यो, दाईलाई पनि हामीले खबर गरेनौँ।
तपाईँको दाइ।
त्यो आत्तिएर तलबाट हाम्रो एकजना फुपाजु अहिले पनि हुनुहुन्छ, जीवित हुनुहुन्छ। तपाईँहरू ठ्याक्कै पञ्चकने भन्दा ठ्याक्कै मुनिको यहाँ स्कुल एउटा तल मुनि देखिन्छ, त्यो गाउँमा हुनुहुन्छ हाम्रो फुपाजु। फुपाजु आउनुभयो र हामीले उहाँलाई भन्नुभयो, लु तलबाट छिरिसक्यो, म भागेको। उहाँ अलिक तल खोलामा हुनुहुन्थ्यो, म भागेको, तिमीहरू पनि हिँड गइहाल, यो छोडेर गइहाल भन्नुभयो। अनि हामी पनि घरमा निक्ल्यौँ। घरमा निक्लेपछि आमालाई सुन्यौँ, आमालाई सुनाएपछि आमा त्यस्तो अवस्थामा, अनि हामी अलिक तलतिर आयौँ, अलिक तलतिर झऱ्यौँ, बारीतिर लुक्न हिँडेको। अब त्यतिखेर त कार्तिकको महिना, तपाईँको हिउँदे मकै थियो लगाएको होइन, हिउँदे बालीहरू थियो।
हजुर।
अलिक निकै पर गएर निकै राम्रो हिउँदे मकै थियो, त्यो भित्र पसिहेऱ्यौँ। त्यहाँ चाहिँ ठ्याक्कै दाइ आइपुग्नु भयो। दाइलाई त्यतिखेर 3 राउन्ड हानेको गोली माइल दाई गोली चार्ज गरेर, अहिले इटरीमा हुनुहुन्छ, इटरी 3 नम्बर वडामा हुनुहुन्छ, गोली चार्ज गरेको।
तपाईँको दाजुलाई,
त्यो पुलिसको त्यो पर्खालमा खुट्टा माइल दाई त्यो खुट्टा नचिप्लेको भए माइलाई त्यहीँ जानुहुन्थ्यो, किनभने त्यो घाँसको भारी बोकेकोमा तपाईँको यताबाट यताबाट घाँसको भ्वाङ त लगिसक्यो, फायरिङ गरिसकेको हो।
तपाईँको कुन चाहिँ दाजु उहाँ? माल दाजु।
तर मान्छे कहाँ छ भने त्यो मान्छेमा मात्रै नपरेर मात्रै हो, घाँसको तपाईँको चाहिँ के भने भारी गोलीले चाहिँ उडाइसके पछाडि फ्याँक्नुभयो, घाँस फ्याँकेर त्यहाँ आइपुग्नु भएपछि ल मलाई त गोली चार्ज गरिसक्यो।
घाँस बोकिरहेछ ऊ।
अनि भाग्दा त्यो ठुल्ठुलो अहिले अब त्यहाँ मान्छेले छोडे त्यो फिलिङ्गे भन्ने तेल पेली खाने एउटा अचार खाने हुन्छ नि, हो त्यो घारीमा अब त्यो जुत्तासँग उनीहरूले अप्ठ्यारो भयो।
हजुर हजुर।
हाम्रो माइलले खाली खुट्टा हुनुहुन्थ्यो होइन, खाली खुट्टा हुनुहुन्थ्यो, त्यसमा त्यो उनीहरू दुगुर्न अप्ठ्यारो भएर मात्रै माइलले बाँच्नुभएको हो। त्यहाँ आइपुग्नु भएपछि हामी बाटोमा अलिक परतिर थियौँ।
तपाईँको माल्दै त्यति बेला तपाईँको माल्दै कति उमेरको हुनुहुन्थ्यो?
माइललाई 24को भनेपछि 24 30 कति 10-12 वर्ष त्यतिको हुनुहुन्थ्यो।
24, 36, 10-12 वर्षको। हजुर हजुर।
अनि माइललाई कुद्दै हुनुहुन्थ्यो, अनि हामीले बोलायौँ, लु लु नबोला, मलाई त चाहिँ गोली ठोकेको छ, म त जङ्गल छिरेको भने उहाँ एकदम तल पस्नुभयो। अब हामी त त्यो नानीसँग कता जानु त, त्यहाँबाट अलिक पर गयौँ, निकै पर गयौँ।
त्यति सानै उमेरमा।
पर गइसके पछाडि तपाईँको खन्युको बोट ठ्याक्कै झ्याम्मै भएको थियो, तल जमिन ढाक्ने अलिक भिरको टुप्पा भन्नु अलिक माथि, त्यो चाहिँ भिरकै टुप्पामा पर्छ।
हजुर।
अनि त्यहाँ झ्याप्पै त्यो भित्र लुकेर बसेका थियौँ। अरू चाहिँ भाग म, साल दाई अनि कान्छो भाइ, अन्तरे भाइ, हामी चारजना अनि आमा बहिनी त्यहाँ लुकी बसेको।
को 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 हुनुहुन्थ्यो लुक्दाखेरि? ए तपाईँको आमा पनि
त्यो पुरा सर्च गरेर बारी नै सर्च गरेर आयो क्या।
आयो।
त्यतिखेर चाहिँ के थियो भने तपाईँको वस्तु व्यवस्था, वस्तु नै तपाईँको फुकाइदिने, निकालिदिइहाल्ने होइन, खोलिदिइहाल्ने, चाहिँ के बालीमा लगाइदिइहाल्ने, कुखुरा भेट्यो कुखुरा मारिदिने। त्यहाँ हाम्रो आँखा अगाडि तपाईँको कुखुराले ठेङ्ग्रो लगाएको देखियो। हाम्रै आँखाले तपाईँको चाहिँ के भने बाख्राको पाठाहरू तपाईँको चट्टै उचालेर चट चट हानेको कि यसरी नै तिमीहरूलाई काट्छौँ, तिमीहरूको बाबालाई काट्छौँ भन्छ। अनि त्यहाँ झ्यापैपछि हाम्रो आमा चाहिँ अरूलाई खासै केही नभन्ने, तर अन्याय नसहने मान्छे। जब चाहिँ उहाँ बुवाको तिम्रो श्रीमान कहाँ पठाएको छौ, कहाँ लुकाएको छौ, त्यसको चाहिँ के नि अब मुटु कलेजो निकालेर भुटेर रक्सीसँग खाने भन्नुभएपछि अब हाम्रो आमाले सहनु सक्नु भएन, प्रतिवाद गर्नुभयो। प्रतिवाद गरेपछि अब उनीहरू थुप्रै, अब हाम्रोमा आमा एक्लै, अब अरू
तपाईँहरूलाई कसरी भेट्यो त्यहाँ लुकेर बसेको बेलामा?
लुकेर बसेको होइन, त्यो छापा मारेरै भेटेको सबै त्यो बारी नै तपाईँको चाहिँ कहाँ कहाँ लुकेको छ त्यो त पुरा सर्च गरेको। त्यो ठुलो तपाईँको चाहिँ के उ थियो होइन, तपाईँको चाहिँ के जत्थै ठुलो थियो। आर्मीहरू त्यतिकै, त्यो मण्डलहरू त्यतिकै होइन, त्यो पुरै बारी होइन, त्यहाँ थुप्रै थियो, तपाईँको 100-150 जना चाहिँ थियो।
कतिजना जति थियो होला त्यति बेला?
त्यत्रोले त्यो पुरै के तपाईँको घर बारी सबै चारेको। अनि त्योभन्दा अलिकति परतिर पारिपट्टि चाहिँ तपाईँको खोल्सा भएको ठाउँमा 4-5 जना महिलाहरू चाहिँ उता गएर भागेर बसेको, तिनीहरू यहाँ बस्न डराए। हामी अलिक त्यहाँ पर जानले अप्ठ्यारो थियो ठाउँ अथवा थियो, हामी वर बस्यौँ। अनि त्यसपछि अब
पछि तपाईँको मम्मीलाई तपाईँहरूलाई भेट्यो?
आमा प्रतिवादको लागि उत्रिनु भयो होइन।
हजुर।
त्यसपछि सबै छोपेर आयो होइन, डाङडाङ र डुङडुङ गरेर थालेपछि आमालाई लडायो। लडाएपछि हामीले नानी बहिनी चेपेर अलिक मासतिर निक्ल्यौँ। अलिक मासतिर रुँदै दुई दिनको अब बहिनी चेपेर मासतिर निक्ल्यो, रुँदै त्यो पनि रुँदै निक्ल्यो।
बहिनी त्यो 2 दिनको
अब माथि गएको त्यो माउरीको डुट झारेर चाहिँ के अरे लात्तीले हानी झारेर माउरीको त्यो माउरीले टोक्ने उस्तै होइन, तपाईँको त्यो छाना साना त्यहाँ अर्को एकजना दाइहरूको घर थियो, त्यो तपाईँको चाहिँ के भने उसको सुँगुरको उसको छाना, बाख्राको त्यो चाहिँ के भने खोरको छाना सबै झारिदिइहाल्यो, डाङ डाङ झारिहाल्यो।
तातो त बेसी भएन तपाईँहरूलाई? के भयो
माउरी पनि झारेर त्यो बाख्रा टोकेर त्यो पाठाहरू समातेर दिन थाल्यो। कुखुरालाई झट्टी हानेर तपाईँको चाहिँ के भने त्यो लट्ठी घुसारिदिने कि यसो नै तिमीहरूको चाहिँ के कर्णमा हामी घुसारिदिन्छौँ र मारिदिन्छौँ भने हामी उतै रुन्छौँ यतै रुन्छौँ। अनि लगभग लगभग 1-1.5 घन्टा त्यहाँ त्यस्तो हामीलाई मानसिक तनाव दियो। दिइसके पछाडि जब आमाको अवस्था त्यसो भइसकेपछि उनीहरूले छोडेर हिँड्यो। हिँडिसकेपछि हामी फर्केर गयौँ।
तपाईँले याद छ आमाले त्यति बेला कुटाइ खाँदै गर्दा आमाले कराएको?
ए कुटे खाँदै गर्दा त तपाईँको हामी यहीँ थियौँ, त्यहीँ अब चिङ्गे लडायो होइन, अब हिँडिहाल भन्ने, हामी रुन थालेपछि अब भागिहाल भन्ने, अनि त्यो बन्दुक तेर्साइदिएपछि हामीले आमालाई छोडेर हिँड्यौँ त्यहाँबाट होइन। हामी यत्तिकैमा चिच्याइरहेको थियौँ, गइहाल्छौँ कि दिइहालौँ भनेर थाल्यौँ। अनि हामी मासिरा निक्ल्यौँ। मासिरा पनि अब त्यस्तै, अब त्यो थोरै भयो पो त, मासिरा पनि त्यस्तै थियो। अनि लगभग 1-1.5 घन्टा 2 घन्टा पछाडि चाहिँ
त्यति बेला आमालाई चाहिँ कति बेर चाहिँ उनीहरूले केरकार गर्ने गरे?
केरकार गर्नु त के तपाईँको चाहिँ किन 4-5 मिनट त्यसो भनिसकेपछि हाम्रो आमाले प्रतिवाद गरौँ होइन, के बिगारेको छ र तिमीहरूले त्यसो गर्नु खोजेको।
कुट्न थालिहाले।
हाम्रो आमा अन्याय नसहने मान्छे, प्रतिवाद गर्न थालिसके पछाडि होइन, उनीहरूको चाहिँ किन कुराको सवालको जवाफ दिन थालिसके पछाडि चाहिँ कुटपिट गर्न सुरु गर्यो।
गोली पनि हाने?
गोली त अब हानेन होइन, कुटपिटबाटै त्यस्तो भएको।
कुटेरै मारे,
तपाईँको त्यो हतियारको कुञ्जले हान्यो, त्यो लट्ठीले हान्यो, बुटले हान्यो, के गर्यो गर्यो। अनि हामी रुइरहेको थियो। अब त्यो कमिलाले घेरे जस्तो घेरिगएको थियो। अनि त्यसपछि हामी त्यहाँबाट हिँड्न बाध्य भयौँ। हामीलाई पनि गोली ताक्न थाल्यो।
यौन शोषण पनि गरे भन्ने खालको कुराहरू पनि लेखिएको छ।
अब हामीले हेरेको चाहिँ त्यही हो होइन, त्यही हो। अब चाहिँ के अरे त्यो पुलिसहरू त्यतिखेरको त पुलिसहरूको जबसी त्यही नै थियो, महिलाले भेट्यो कि त यो शोषण गर्ने, त्यो त ट्रेनै थियो।
त्यति बेला प्रहरीहरूसँग गाउँका पञ्चेहरू पनि उनीहरू नै होला घर देखाउने।
घर देखाउँ सबै तिनीहरू नै हो। मैले अघि नै सुरुमा कुरा गरेँ, त्यो जो जो जे जे किन्न आयो नि त्यो घरमा नभएको हो, उनीहरू नै, फेरि आएको पनि तिनीहरू नै हो,
ओहो, उनीहरू चाहिँ सुराकी सुराकी जस्तो दुई
तपाईँको आमालाई त्यसरी तपाईँको आमा तपाईँहरूसहित केरकार गर्दाखेरि पञ्चहरू चाहिँ प्रहरीसँगै थिए होला
सँगै थिए।
सँगै थिए, ती सँगै थिए
जो हिजो त्यसरी आए ती सँगै थिए। अहिले पनि जीवित छ धेरै, एक दुई अब धेरै मान्छेहरू चाहिँ गइसके, अहिले पनि जीवित छ,
गाउँकै।
होइन। दुई दिनको सुत्केरीलाई पनि त्यहाँ त्यति बेलाका त्यो पुलिसहरूले चाहिँ यौन शोषण गरेका
छोडेनन्। अब
होइन। ऊ दुई दिनको सुत्केरी छ, ऊ खुन सोरी छ पनि छोडेन।
त्यो राक्षसहरूले त छोड्ने कुरै भएन नि, त्यहाँको ट्रेनै त्यस्तो थियो होइन। अनि त्यस पछाडि गइसकेपछि हामी आयौँ। हामी आउँदाखेरि आमाको ढुकढुकी थियो। अनि अलिक पर, निकै पर त्यो अप्ठ्यारो ठाउँमा बसेका महिलाहरू आए। त्यसपछि गइसकेपछि अनि त्यहाँबाट यो उतातिर गयो, तपाईँहरू ठ्याक्कै पञ्चकन्या भन्ने उतातिरको चाहिँ गाउँ, यो गाउँतिर गइसके पछाडि, गाउँ गइसके पछाडि अनि भेलामा 5-6 जना महिलाहरू भेला भयो।
हजुर हजुर हजुर,
हामी भेला भएर निकाल्यौँ, माथि निकाल्यौँ। त्यो अलिक माथि गाउँमा थिएन, छोरा मान्छे त बस्ने कुरा, छोरी मान्छे थियो, छोरी मान्छे पनि त्यस्तो अवस्था।
मान्छे त थिएन होला गाउँमा होइन त्यति बेला,
अनि माथि निकाल्यौँ, निकालेर अब त्यहाँ पनि खुनको चिङ्किने त्यो उसमै डुबेको, माथि पनि निकाल्यौँ। यस्तो त्यो अर्काकै घर यस्तो पेटीमा राख्यौँ, निकालेर त्यो पेटीमा खुनमा यति यति खुनले पुरिएको थियो, यति यति मात्रै शरीर देखिन्थ्यो। अब कसले संस्कार्ने त, संस्कार्ने मान्छे पनि छैन होइन। त्यो दिनभरि रुँदा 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 अब बिहान त्यस्तो भएको गऱ्यौँ। बेलुका लगभग 5 बजेतिर, 5-6 बजीतिर बुवाहरू 4-5 जना आउनु भएको थियो। 4-5 जना आउनुभयो, 4-5 जना आएर त्यता त्यतै लास उठायो, उठाएर जङ्गल लगेको। फेरि त्यो आयो भने फर्किआयो, त्यो राम्रो चिया नै नबनाइकन बुवाहरू त्यतै त्यतै भाग्नुभयो, घरमा नै आउनु भएन। मलाई पनि घरमा आएन। घरमा नआइसकेपछि हाम्रो त्यसरी नै चल्यो,
राम्रोसँग संस्कार पनि गर्न दिएन।
संस्कार पनि राम्रो त्यो गर्नै दिएन होइन। बुवाहरू त्यता त्यतै जानुभएको, त्यो उठाएर लिएर गयो, त्यता त्यतै चाहिँ जानुभयो, घरमा आउनु पनि भएन, पलामी पनि आएन। अनि
बुवा त्यति बेला त इन्डिया काम गर्न गएको भन्ने पनि सुन्ने थियो, लेखिया थियो किताबतिर।
होइन उहाँ चाहिँ भूमिगत रूपमा भागिरहनु भएको थियो।
ए भागिराख्नु भएको थियो, तर कहाँ छ भन्ने कुरा थाहा थिएन।
होइन यतै हुनुहुन्थ्यो, तर चाहिँ भूमिगत रूपमा भागिरहनु भएको थियो। सम्पर्कमा आउँदाखेरि बेलुका 12-1 बजी 2 बजीतिर आउने हो, छस्सा आउने हो, त्यसो सम्पर्कमा आउनुहुन्थ्यो। अनि पछि त्यसो भइसके पछाडि त्यो रात बुवाहरू आउनु भएन। अनि त्यो ठुलो तपाईँको चाहिँ किन जमात पनि बस्नु नआउने, अनि हामी घरको मात्रै के त्यो त्यतिखेर त भेला भएर बस्न पाइँदैन थियो होइन।
एक दुईजना यसरी कुरा गर्न पनि नपाइने।
हुलुज तपाईँको चाहिँ के त्यो सङ्गठित रूपमा भेला भएर बस्न पाइने अवस्था थिएन। अनि हामी मात्रै थियौँ, परिवार मात्रै थियौँ। त्यसो
अनि तपाईँको दाई चाहिँ भागेर बाँच्नु भएन मालदाई चाहिँ, अरू दाई चाहिँ कहाँ हुनुहुन्थ्यो?
भागेर बाँच्नुभयो।
जेठा दाई?
अरू दाइ त यही पारिपट्टि मामाला हाम्रो हो, मामालामा हुनुहुन्थ्यो जेठा दाइ चाहिँ।
ए अँ
अनि हामी चाहिँ 5 जना चाहिँ घरमा थियौँ।
हजुर
अनि त्यसपछि त्यो बेलुका त्यसरी नै बस्यौँ।
हजुर,
अनि त्यसो हुँदै तपाईँको चाहिँ के भने हामीले यही छातीमा दुधदानी बाँधेर होइन त्यो बहिनीलाई 45 दिन पाल्यौँ। 45 दिनको राति 12-1 बजे राति, अब हामीलाई त त्यतिखेर निमोनिया भयो के भयो अब त्यो थाहै भएन।
हिट हुन्छ होला त।
दुध हामी के गर्थ्यौँ भने तपाईँको किनेर, अब त्यतिखेर थिएन होइन, बजार टाढो, अनि अब गाई बाख्राको दुध भेला पारेर खुवाउने गर्थ्यौँ। 45 दिनको राति 12-1 बजे राति बहिनी बित्यो, एउटै मात्रै बहिनी थियो।
तपाईँहरूको त एउटै मात्रै बहिनी थियो होला होइन?
अनि हामीलाई चाहिँ अब म कहिलेकाहीँ भन्छु इतिहासमा लेख्नु पर्दाखेरि अब हामीले त दुईजना परिवार गुमाएका छौँ, अझ आमाभन्दा पनि तपाईँको चाहिँ के लामो चाहिँ समय बस्ने भनेको त बहिनी हो नि त। हाम्रो त दुईजनाको हत्या भएको छ होइन। आज ती बहिनीको तपाईँको चाहिँ शहीद भनेर काहीँ अभिलेख छैन। मैले धेरै कुरा राखेँ पनि होइन, र हामीले राखेका पनि छौँ।
अब दुध, आमाको दुध खान नपाएपछि त
45 दिनको दिन बेलुका बहिनी पनि गुमाइयो। त्यतिखेर बुवा 1 बजेतिर बहिनी बित्यो होला, 1-2 बजीतिर बुवा आउनु भएको थियो। बुवा आउनुभयो, बुवा आएर ल बहिनी त यस्तो भयो, हामी रुइरहेको थियौँ, रुएर पर्खिरहेको थियौँ। बुवा आउनुभयो, बुवाले थाङ्नामा बेरेर राति नै बहिनीलाई लिएर हिँड्नुभयो। त्यसपछि बुवा फर्किनु भएन। अब एवं रूपले बस्दै गयौँ।
अनि पछि
अनि जब मम्मीको मृत्यु भयो, बहिनी 45 दिनसम्म हुर्काउँदै हुनुहुन्थ्यो, त्यति बेला तपाईँहरूलाई खाना कसले दिन्थ्यो नि?
खाना हामी आफै बनाएर खान्थ्यौँ, आफै बनाएर खान्थ्यौँ। यस्तै यो जाँतो पिनेर जाँतोको वरिपरि घुम्थ्यौँ, त्यहाँ घाम लाग्यो अनि वरिपरि अब त्यो बसेर फेरो लाउन नसकिने, वरिपरि घुमेर त्यो हामीले पिन्दा पिन्दा त्यो चाहिँ तपाईँको ओहिरो टेकेर त्यो माटै भइसक्थ्यो।
हजुर।
हामी केलाउन जान्दिनथ्यौँ। अनि जस्तो थियो त्यस्तै पिनी झारेर माटैसँग उठाएर अनि पकाएर खान्थ्यौँ।
माटैसँग
बिहानदेखि सुरु गरेको खाना बेलुका मात्रै एक छाक मात्रै हामी तयार गर्थ्यौँ, तयार गरेर खान्थ्यौँ। फेरि पानी हाम्रो लगभग 1-1.5 घन्टा एउटै मात्रै कुवा छ त्यो गाउँमा। अहिले त खानेपानी पछि हामी त्यहाँ बस्दा हामी यता आयौँ, पछि त्यहाँ बस्दा सिएसपीबाट पानी ल्यायौँ। अहिले त पानीको सुविधा छ। अब पहिला अहिले पनि पर्याप्त सुविधा त छैन, तर पहिला जस्तो दुःख छैन अहिले। त्यतिखेर एउटै मात्रै कुवा थियो, त्यो कुवामा भाले बास्ने बित्तिकै पानी भर्न गइएन, पानी नभेटिने अवस्था। भाले बास्नभन्दा अगाडि उठेर त्यो कुवामा पुग्नु पर्थ्यो। अनि त्यसरी पानी ल्यायो, एक गाग्री पानी ल्यायो, वस्तु आफै चाहिँ किन हेर्नुपर्ने होइन, सबै आफै हेर्नुपर्ने। अनि तपाईँको चाहिँ के खानपिन आफै गर्नुपर्ने। दिनमा एक छाक चाहिँ हामी खान्थ्यौँ। अब त्यो दिनमा दुई छाक तयार गर्ने त तपाईँको चाहिँ हाम्रो त्यतिखेरको त्यो सामर्थ्य नै थिएन, किनभने उमेरले हामी तयारै गर्न सक्दैनौँ। उता बहिनी हेर्नुपर्ने, बहिनीको लागि दुध खोज्नुपर्ने होइन। त्यो अवस्था झेल्यौँ 45 दिनसम्म। 45 दिनपछि पछाडि 2-3 महिना पछाडि चाहिँ आत्मसमर्पण भन्ने एउटा आयो, आत्मसमर्पण गर्ने भन्ने। अनि त्यसपछि अब कहाँ सामेल हुने भन्ने। अनि त्यसो हुँदाखेरि हाम्रो बुवालाई चाहिँ मलाई लाग्छ यो अहिले यो आँखीसला भन्छ, त्यतिखेर छिन्ताङ नै थियो, त्यो जहाँ पन्छीहरू छ त्यहीँ गएर सामेल हुनुपर्ने, फेरि आत्मसमर्पण गर्नुपर्ने, आत्मसमर्पण गर्नुपर्ने त्यहाँ गएर।
आत्मसमर्पण गर्नुपर्ने,
अनि त्यो पनि तपाईँको त्यसपछि पनि के गर्थ्यो भने निगरानीमा
नजरबन्द
नजरमा निगरानीमा रहनुपर्ने। हाम्रो बुवाले त्यसपछि पनि आत्मसमर्पण गरेपछि पनि पछाडि फेरि घरमा आएर एक रात कहाँ लग्यो त्यो पनि थाहा भएन। बेलुका उठाएको बुवा
त्यति बेलाको पुलिसहरूले।
फर्किनु भएन, बेलुका फर्किनु भएन। भनेपछि हाम्रो बुवा पनि बित्नुभयो भन्ने हामीलाई लागेको थियो। तर बिहान अब कहाँ लग्यो के पढायो, त्यसपछि बिहान चाहिँ बुवा फर्किनु भएको थियो। अनि त्यसरी चाहिँ अब 36 सालको होइन हामीले विशाल के भनौँ त्यतिखेरको बर्बर दमन कालो रातलाई हामीले भोगेको छौँ, सहेको छौँ होइन।
कालो दिन। हजुर। आमालाई कुटपिट गर्दै गर्दा चाहिँ ठ्याक्कै अन्दाजी कति समय भएको थियो होला त्यति बेला?
आमालाई कुट्दै गर्दा त्यसरी गएको समय चाहिँ लगभग 10-11 बजेको थियो बिहानको बिहानै हो।
राति कि बिहानको? ए बिहानै पो हो।
तब त्यो टोली मुभ गएपछि हामी तलबाट आयौँ, अलिक तलतिर बारीमा थियौँ, घरबाट अलिक तलतिर आधी घन्टा जति तल थियौँ हामी। त्यसपछि घरमा आयौँ, आमाले खाना बनाउँदै गर्नुभएको थियो, बनाउँदै गरेको बनाइसकेको, हामी त्यो खानै बोकेर कुदेको, भाँडाकुँडा सबै थियो, त्यो तपाईँको पकाएको भातको भाँडा लिएर तपाईँको डोकोमा हालेर गएको, त्यो भातको भाँडा उतैतिर।
ए
अनि पछि साथीहरूले त्यो भाँडाकुँडाहरू खोजेर ल्याइदियो।
खाना त खानु पाउनु भयो
खाना खानै पाइएन। त्यहाँ बसेको दरले के खानु, अब त्यो बोकिया छ, खाना खाइएन। त्यो दिन खाना कस्तो भयो, भोक कस्तो भयो, त्यो दिन त्यो थाहै भएन। बेलुका पनि खायो, हामीलाई केही गरेन।
त तपाईँहरूलाई केही गरेनन् त्यति बेला?
त्यही त तपाईँको आमालाई त्यसो गरेपछि अब हामी चिच्याउन थाल्यौँ, कराउन थाल्यौँ। त्यसपछि अब हामीलाई तिमीहरू पनि आमा जसै मारिदिन्छ भनेर गोलीतिर तपाईँको बन्दुक तेर्साउन थालेपछि चाहिँ लागिहाल हिँडिहाल भन्यो। अनि हामी चाहिँ मास्तिर निक्ल्यौँ। मास्तिर निक्लेको मास्तिर पनि त्यसै गर्छ, अब त्यो बाख्राको पाठा चाहिँ चट्टै उठाएर काट्छ, यसरी टुक्राइदिन्छु भन्छ, त्यहाँ पनि रुन्छ। लगभग हामीलाई 2-2.5 घन्टा त्यस्तो खालको तपाईँको मानसिक तनाव दियो त्यहाँ। त्यसपछि मात्रै
त्यसपछि त आमा बितेपछि त अब बुवा पनि घरमा नभएको, तपाईँहरू केटाकेटी मात्रै होइन, अनि कसरी चाहिँ दिन बिताउनु भयो त्यतिखेर?
दिन त हामीले कसरी बिताउनु, अब कोही चाहिँ के ने अब वस्तु हेर्ने, कोही बहिनी हेर्ने, कोही खाना बनाउने, हाम्रो दिन त्यस्तै थियो।
कोही आएर सम्झाउने बुझाउने के
अब त्यो कोही आएर सम्झाउने बुझाउने भन्दा पनि तपाईँको चाहिँ के अरे हाम्रो स्वयं आफ्नै मामाहरू आउनुहुन्थेन। किन आउनुहुन्थेन भने त्यो आउनुहुन्थेन होइन, अवस्था त त्यो थियो नि त।
आउनै नपाउने,
सङ्गठित रूपमा त्यो भेला हुनै नहुने। अब भेला भएको पनि तपाईँको चाहिँ के भने पञ्चायतको विरुद्धमा लाग्यो भन्ने, अब कतिखेर चाहिँ के भने मृत्यु भइन्छ मरिन्छ त्यो पनि टुङ्गो छैन। अनि त्यसो भएपछि त्यो भेला हुने त कुरै भएन। अब आयो भने फाटाफुट्टा फाटाफुट्टा आउने, 5-10 मिनट बस्ने, अनि यसो हेर्ने, अब भन्ने ओर्ने हिँडिहाल्ने। त्यहाँ त यो ढुक्करे बसेर यसो गर त्यसो गर तपाईँको सघाउने त्यो तपाईँको परिस्थिति नै थिएन।
अनि अन्न बाली खानेकुराहरू चाहिँ कसरी जुटाउनु भयो त्यति बेला, त्यति सानो उमेरमा?
अनि अब यसो गरियो त्यतिखेर भनेको असोज कार्तिकमा त्यसो भएको हुनाले अब भदौमा चाहिँ किन भाँचिन्छ मकै होइन, भदौमा भाँचिएको मकै अन्न सामान्य थियो हामीलाई त्यतिखेर, त्यो बेलासम्म पुग्ने अन्न चाहिँ थियो, घरमा थियो।
हजुर हजुर, घरमा थियो
अनि त्यही टुलाएर मकैहरू, मकै त हो त्यतिखेर, अब कोदो पाकेको थिएन।
त्यो मकैहरू थियो। ए
अनि हामीसँग हुने अन्न भनेको त्यतिखेर मकै भाँचिएको थियो भदौमा। अब त्यही खालको तपाईँको त्यतिखेर त फेरि कस्तो हुन्छ भने हरियो मकै पिन्न पनि गाह्रो होइन, भदौमा हालेको त असोज कार्तिकमा त त्यति राम्रोसँग सुकिसकेको अवस्था हुँदैन नि त।
सुकेको हुँदैन। ओहो।
त्यस्तै मकै झाऱ्यो, छोडायो, पिन्यो, अनि त्यो केलाउनु चाहिँ किन सिप छैन। हामीले त्यहीँबाट सिप पनि सिक्यौँ पछि होइन, आमाले गर्ने सिप हामीले सबै सिक्यौँ, हामी सबै जान्दछौँ। आमाले गर्ने, महिलाले गर्ने सिप सबै जान्दछौँ हामी। हरेक कुरा महिलाले गर्ने एक्टिभिटिज, महिलाले गर्ने सिप हामीलाई सबै आउँछ। त्यो चाहिँ हाम्रो आमा नभएको कारणले गर्दा हामीले त्यो सिप पनि सिक्यौँ पछि, अलिक हुर्किएपछि सिक्यौँ।
चेलीबेटी तपाईँको त्यही एउटा मात्रै बहिनी थियो है।
त्यही एकजना मात्रै हो, एकजना मात्रै
अनि उहाँलाई बुवाले कहाँ राख्नुभयो? कहाँ बा सायद उहाँले आमासँगै लगेर राख्नुभयो कि
होइन। अहिले पनि खोइ पर कहाँ लगेर राखेको भन्नुहुन्छ, अहिले पनि बहिनीलाई यहाँ राख्नु भएको छ भन्ने मलाई थाहा छैन। बहिनी राखेको ठाउँ चाहिँ अहिले पनि थाहा छ।
बिर्सिनु भयो?
अहिले उहाँले अब कहाँ बेलुका लानुभएको अहिले पनि थाहा छैन मलाई। बहिनी यहाँ यो ओडारमा, त्यतिखेर ओडारमा राख्ने सानो बच्चा त हाम्रो चाहिँ राई लिम्बूको मतवालीको ओडारमा राख्ने चलन छ नि त, गाड्ने चलन थिएन त्यतिखेर। त्यतिखेर कहाँ लगेर राख्नुभयो, अब बहिनी यहाँ छ, खोइ माथि त्यो एउटा जङ्गलमा लगेर राखेको भन्नुहुन्छ, तर बहिनी यहाँ राखेको भन्ने मलाई अहिले पनि थाहा छैन। आमाको च्यान त थाहा छ होइन, राम्रो त्यो बनाउनु नपाएको च्यान छ, अर्को चाहिँ राम्रो बनाएर छोडेको च्यान।
हजुर।
हाम्रो आमाको त त्यो राम्रो बनाउनै नपाएको। अब तलबाट पुलिसहरू आयो भने त्यतै त्यतै भागेको। अब त्यो 4-5 जनाले तपाईँको चाहिँ राखेको चाहिँ के अरे च्यान कस्तो होला त?
यसो विचार गर्दा त तपाईँको बहिनीले त दुध खानै नपाएर ज्यान गुमाएको होला,
होइन, आमाको दुध त लगभग त्यही 24 घन्टा खायो होला, त्यसपछि खानु पाएन।
खानु पाएन। अनि एक्कासी गाईको र भैँसीको त कडाइ हुन्छ नि त दुध होइन?
गाईको भैँसीको अब जे पायो गाउँमा जे छ त्यही ल्यायो खुवायो, नभए त बचाउनु पऱ्यो। अब बाँचेको भए त राम्रै थियो, बचाउनुकै लागि हामी 45 दिन चाहिँ के अरे बहिनीलाई सम्हाल्यौँ।
त्यति बेला अब बिरामी हुँदा पनि कहाँ लाने के गर्ने?
बिमारी हुँदा अब यहाँ अहिले जस्तो स्वास्थ्य चौकीहरू थिएन होइन, त्यो ज्ञान पनि हामीलाई थिएन। त्यो बच्चाले कस्तो ज्ञान थियो, 6-7 वर्षको बच्चाले के ज्ञान हुन्छ?
हो,
र अब उतातिर घरको व्यवहार पनि गर्नुपर्ने, बहिनीलाई पनि सम्हाल्नुपर्ने, त्यो जस्तो त्यो भएर पनि बहिनीलाई त्यो त ठुलो मान्छे त बुवा त त्यतिखेरसम्म घरमा हुनुहुन्थेन।
ठुलो मान्छे त घरमा बस्नै दिने थिएन होला। तपाईँको मालदाई जुन गोली हानियो मालदाईलाई, उहाँ भाग्दै हुनुहुन्थ्यो, पछि घर आउनुभयो उहाँ?
पछि बेलुका आउनुभयो, त्यही माइला दाइ चाहिँ घरमा बस्नुहुन्थ्यो। त्यो अब त्यतिखेर जुन बेला गोली हानियो त्यसो भएपछि बेलुका माइला दाइ आउनुभयो। आमालाई संस्कार नै बेला आएपछि चाहिँ माइला दाइ घरमै बस्नुभयो। माइला दाइ, म, साइला दाइ, अन्तरे र कान्छा र बहिनी गरी हामी 6 जना बस्थ्यौँ घरमा। त्यो बहिनी त 2 दिनको होइन,
अनि पछि चाहिँ तपाईँहरू 5जना मात्रै हुनुभयो,
5जना मात्रै। दाइ चाहिँ यता मामालेतिर बस्नुहुन्थ्यो। अब त्यहाँ यता बसेको हुनाले त्यहाँ हाम्रै घरमा आउन नहुने, त्यस्तो परिस्थिति, आउनै नहुने।
आउनै नपाउनु। आजको दिनमा सम्म आउँदाखेरि दाइ त्यो दिनहरू सम्झिँदा कस्तो लाग्छ दाइ?
त्यो दिन सम्झिँदा त अहिले पनि म यहाँ तपाईँहरू यहाँ आइपुग्नु भएको छ होइन, अब मलाई त्यहाँ गएर सोध्नुभयो होला, पत्ता लगाउनु भयो।
हजुर।
हिजो नै तपाईँहरूको नम्बर मैले देखाएको थिएँ, पछि कल गरेँ तपाईँहरूको नम्बर लागेन होइन, सम्पर्क हुन सकेन भन्ने भयो। एकपल्ट त सम्पर्क भएको थियो क्या हो, तपाईँले उठाउनु भएन। म अहिले पनि, अहिले अब शहीद भूमि भएको छ, त्यही शहीदहरूको नामबाट शहीद भूमि भन्ने खालसा छिन्ताङ शहीद भूमि गाउँपालिका भन्ने थियो पहिला।
पहिलाको त खाल्सा। हजुर।
मलाई के लागेको थियो भने म यो उसमा तपाईँको यो किताबहरूमा होइन ओल्ड रेकर्ड राख्ने नामहरू पनि हुन्छ नि त। नेपालको सबैभन्दा लामो नाम भएको गाउँपालिका हो यो। म त्यो कुरामा गौरव थिएँ। पछि गएर गाउँसभाको पहिलो सभाले नाम छुट्यायो होइन, त्यो पनि ठिकै थियो, तर निकै थियो। अहिले पनि तपाईँको डकुमेन्ट, त्यहाँको डकुमेन्ट खोज्नलाई तपाईँको खालसा छिन्ताङ शहीद भूमि गाउँपालिका भनेर खोज्नुपर्छ। शहीद भूमि गाउँपालिका र डकुमेन्ट भेटिँदैन। त्यो पहिल्यै तपाईँको चाहिँ किन ऊ भइसकेको हुनाले होइन, त्योबाट अहिले खोज्नुपर्छ त्यहाँको। अहिले पनि म राजनीतिक रूपमा मतदान यहाँ गर्छु होइन, म राजनीतिक अधिकार चाहिँ म यहाँ प्रयोग गर्छु, तर हरेक अधिकारहरू म अहिले उहीँ हो। मेरो यता तपाईँको चाहिँ के अरे माइग्रेसन छैन। म किन पनि गर्दिनँ भने म अहिले मेरो नानीहरूको म यहाँ बसे पनि यहाँ आएर नानीहरू जन्मे पनि उहीँको नागरिकता छ, नागरिकता उहीँको छ। म किन त्यो छोड्न मानिरहेको? यहाँ तपाईँको चाहिँ के अरे बसै सराय ल्याउनुहोस् भन्नुहुन्छ उहाँले, तपाईँ दुईतिर बस्ने, मेरो छुट्टै खालको चाहिँ किन इतिहास छ, त्यसो भएको हुनाले अहिले म तत्काल चाहिँ किन बसाइसरे गरेर ल्याउँदिनँ। किन ल्याउँदिनँ भने हिजोको पन्छीहरू त अझै पनि छँदैछ नि त, हामीले दमन गर्नेहरू अझै पनि छँदैछ नि त, होइन? मरेको छैन। हामीले हिजो जे व्यवस्था चाहेको थियौँ आज त्यो व्यवस्था देखिरहेको छौँ, होइन? हिजो तपाईँको चाहिँ किन कम्युनिस्टहरूले गोली हान्छ, कम्युनिस्टहरूले 60 वर्षकोले गोली हान्छ भन्थ्यो। मनमोहन अधिकारीको पाला भइसक्यो, 100बाट सुरु गरेको 4000 त खाँदैछ नि त। कहिलेकाहीँ म थट्टेली रूपमा भन्छु, होइन, हिजो यो पैसा आउँदैछ त, होइन? यही पैसाको व्यवस्था गर्नेलाई हिजो तपाईँको चाहिँ के होइन, यहाँ नरसंहार चाहिँ के मचाएर चाहिँ माथि त्यो चाहिँ के भने नबोल्ने होइन, त्यो स्ट्याचुहरू राख्ने परिस्थिति तपाईँले निर्माण गर्नुभयो नि त।
हत्या गरेको।
कहिलेकाहीँ तपाईँलाई पश्चाताप लाग्दैन? यो द्वन्द्वकालमा त्यहाँ गोविन्द वालिङ एक छाके भन्थ्यो, त्यो गोविन्द वालिङलाई चाहिँ माओवादी हाम्रो साथीहरूले टुक्राएर मारे। म त्यसको घोर विरोध गरेँ। गोविन्द वालिङलाई मार्न हुन्थेन, होइन? जो हिजो प्रधान पञ्च हुँदाखेरि चाहिँ किन पञ्चायतले सपोर्ट गरेर छिन्ताङमा मान्छे मार्न लगायो, होइन, म त्यसलाई चाहिँ मार्नु हुन्थेन भन्थेँ। किनभने मारेपछि त केही थाहा पाएन नि त, होइन? अब ऊ वृद्ध भत्ता खाने अवस्थामा आइसकेको वृद्ध भत्ता त खान्थ्यो नि त, त्यतिखेर हामी भन्न पाउँथ्यौँ नि त, होइन? मान्छे मारेर तपाईँको शत्रुलाई मारेर केही पाइन्न कि, त्यसलाई जीवित राखेर परिवर्तन देखाएर चाहिँ जिउँदो मार्ने हो। त्यो त ऊ मरिरहेको हुन्छ त, जहिले पनि मरिरहेको हुन्छ, हरेक तपाईँको पलमा मरिरहेको हुन्छ, होइन? हरेक पलमा मरिरहेको हुन्छ।
अब तपाईँको मम्मीलाई त अहिले शहीद घोषणा गरेछन्, त्यो पनि धेरै वर्षपछि होइन? तर त्यहाँ पुग्दाखेरि शहीद घोषणा त गरे, तर शहीद भनेर एउटा प्रमाणपत्र पनि बाँडेको छैन भन्ने खालको कुराहरू पनि, गुनासोहरू पनि सुन्यौँ हामीले है। त्यही तपाईँकै मम्मी जस्तै अरू धेरै 16 जनाको लासहरूलाई टेकेर धेरैजनाले राजनीति गरे, मन्त्री पनि बने होइन? तर शहीद परिवार चाहिँ जस्ताको तस्तै र शहीद परिवारले पाउनुपर्ने शिक्षा दीक्षाहरू पनि त्यति बेला पनि वञ्चित गरायो भन्ने खालको कुराहरू सुने। जो मान्छेले आमा बुवा गुमाए, घरको परिवार गुमाए, अन्तिममा त्यसैको छोरा दासी भएर चाहिँ जुन पञ्चेको दासी भएर काम पनि गर्नु पर्यो भन्ने खालको कुराहरू पनि सुन्यौँ हामीले त्यति बेला। अब आजको दिनमा तपाईँको मम्मीलाई त ठिक छ ल, त्यत्तिको भए पनि शहीद घोषणा गरेछ, स्ट्याचु बनाएछ, जो अहिले हामी आएर हाङ्खिमा साइली को हो हाम्रो मनमा लाग्छ नि होइन? तर उहाँ सँगसँगै तपाईँको बहिनी होइन, त्यही आमाको दुध खान नपाएको बहिनीको पनि त एउटा स्ट्याचु राखेको भए अथवा उहाँको पनि नाम जोडिएको भए हुन्थ्यो होला। अलिकति बहिनीप्रति चाहिँ अन्याय त गरेन नि यो सरकारले, त्यति बेलाको सरकार र अहिलेको सरकारकै कुरा गरौँ, खोजनीति नगरे हुन् कि?
अब यो कुरामा चाहिँ तपाईँको हामीले शहीद संरक्षण समिति कसरी अधिकार प्राप्त गर्ने भन्ने कुरामा हामीले शहीद संरक्षण समिति भन्ने एउटा संस्था दर्ता गऱ्यौँ। शहीद संरक्षण भन्ने संस्था दर्ता गरिसके पछाडि रामकुमारी राई, अहिले तपाईँले चाहिँ अर्को महिला देख्नुहुन्छ बिचमा राखेको छ, रामकुमारी राईलाई तपाईँको शहीद घोषणा गर्ने र गराउने कुरामा हामी सफल भयौँ। त्यो रामकुमारी राईको त्यतिखेरकै तपाईँको चाहिँ के भने उसमा परेर, मारमा परेर, त्यतिखेरकै पीडामा परेर माघमा चाहिँ किन रामकुमारी राई बिते। तर त्यो अभिलेखमा चाहिँ तपाईँको 28 गते भन्ने त्यो अभिलेख छ। त्यतिखेर त्यो पनि मैले कुरा उठाएको छु। शहीद हाङ्खेमा साइली अगाडि थियो, त्यसपछि रामकुमारी हुनुपर्ने, त्यतिखेर मैले कुरा उठाएको छु। अब यो तपाईँले बहिनीको कुरा गर्नुभयो, बहिनीको कुरामा चाहिँ मैले धेरै पटक म आफ्नो ठाउँमा उभिएर मैले चाहिँ किन कुनै ठाउँमा सम्बोधन गर्नु पर्यो भने छिन्ताङको चाहिँ किन शहीदहरूको बारे, त्यहाँको इतिहासबारे सम्बोधन गरिरहँदा 15जना 16जना शहीदहरूको बारे सम्बोधन गरिरहँदा म मेरो बहिनीको कुरा उठाउँथेँ, होइन, कुरा उठाउँथेँ। अनि यो चाहिँ अब राज्यले बुझ्नुपर्ने, अब हामीले यताबाट चाहिँ अधिकारको लागि कुरा त उठाइरहेकै छौँ, होइन। अब मलाई लाग्छ अब नेपालको चौथो अङ्ग लाग्छ यो देशको चाहिँ के अरे मिडिया हो, प्रेस हो, होइन।
यो मिडियाले पनि तपाईँको चौथङ्गाले पनि राम्रो भूमिका निर्वाह गर्नुपर्छ होला भन्ने। अब यहाँ तपाईँहरू आउनुभएको छ, यहाँहरूले सही कुरा उठाइदिनु भयो भने अझ यसमा थप बल हुने थियो भन्ने लाग्छ होइन। अनि हामीले चाहिँ अब अहिले शिक्षा दीक्षाको कुरा गरिरहँदा अब त्यतिखेरको जुन मारले गर्दा होइन हामीले शिक्षा दीक्षा स्वास्थ्यको कुरामा त अरू जस्तो प्राप्त गर्न सकेनौँ, त्यो चाहिँ हामीमा कमी नै रह्यो। किनभने हामी आर्थिक रूपमा पारिवारिक रूपमा तहस नहस भइसकेपछि आर्थिक रूपमा तहस नहस भयौँ होइन। त्यसलाई तपाईँको चाहिँ किन हामी अरूको तुलनामा आउनलाई त्यो धेरै समय चाहिँ हामीलाई लाग्यो। त्यसो भएको हुनाले अरूको
दाइ दाइ अफ हुन्छ है।
तुलनामा त हामीले त्यो तपाईँको सुविधा लिने कुरामा त अब त्यो अटोमेटिकल्ली कमी नै देखिन्छ।
अब अहिले त जताततै रासोपाको सरकार, नयाँ सरकार जताततै अब जिते, धेरै ठाउँबाट जितेर पुगेको छ, बालेन सरकार पनि भनौँ होइन। अहिलेको यो बालेन सरकारले तपाईँको मम्मी लगायत अरू जति पनि शहीदहरू हुनुहुन्थ्यो त्यति बेलाको यातना, त्यति बेलाको तपाईँको मम्मीले गर्नुभएको विद्रोह होइन ले गर्दा त अहिले यो परिवर्तन आइरहेको छ। त्यही लासलाई टेकेर एमाले काङ्ग्रेस भनाउँदाहरू सरकारमा पुगेकै हुन् नि त होइन। त्यही लासलाई टेकेर त्यही लासमाथि राजनीति गरेर उनीहरू सरकारमा पुगेको त हाम्रो आँखाले छर्लङ्ग बुझेको छ होइन। र अबको यो सरकारले चाहिँ तपाईँहरूलाई, हिजोको सरकारले त हेरेन हेरेन, अबको सरकारले चाहिँ हेर्छ या हेर्दैन, कतिको विश्वास लाग्छ?
अब यो अहिलेको सरकारको ट्रेन्ड हेर्दा म चाहिँ के भन्छु भने अहिलेको जनताले ठिक निर्णय गरेको छ भन्ने लाग्छ मलाई। किन ठिक निर्णय गरेको छ भने हामी त हिजो पनि समाज, राष्ट्र र सुशासन, भ्रष्टाचार मुक्त होइन, समृद्ध देश र समृद्ध समाज नै चाहिन्छ भनेर हामी हिजो लाग्यौँ होइन। र हिजोको हाम्रो पुर्खाहरू पनि त्यसरी नै लागेर आज त्यो ठाउँ त्यो दिन भोग्ने अवस्था पनि आएको हो होइन, आएको हो। मैले यो चाहिँ किन ठिक निर्णय गरेको छ भन्ने लाग्छ भने मैले थाहा पाएअनुसार अब तपाईँले कुरा गरिहाल्नुभयो, यहाँ बालेन शाह प्रधानमन्त्री हुने होला होइन, त्यहाँ के अपेक्षा तपाईँहरूको छ, उसले के गरोस् भन्ने र के गर्छ, हिजो गरेन आज गर्छ कि गर्दैन भन्ने तपाईँको प्रश्नमा चाहिँ मलाई के लाग्छ भने त्यो बालेन शाह प्रधानमन्त्री हुँदा र उसले विरोध गरिरहँदा र अहिलेको जे जे माथि गएको छ उनीहरूले विरोध गरिरहँदा त्यो त हामीभन्दा धेरै पछाडि जन्मेकाहरू माथि गएको छ अहिले होइन, जो तपाईँको दुईटै बहुमतको नजिक नजिक पुगेर सरकारमा सामेल हुँदैछ, जहाँ तपाईँको चाहिँ के भने सांसदहरू पुग्दैछ होइन, सिंहदरबार तपाईँको चाहिँ के भने के भन्छ राष्ट्रिय सभा छिर्दैछ होइन, सदनमा छिर्दैछ।
छिर्दैछन्।
तर त्यसलाई चाहिँ के थाहा छैन भन्ने लाग्छ भने उसले यो नेपालको विरोध गर्नु, हिजोको पोलिटिक्सको विरोध गर्नु, यहाँको तपाईँको डेभलपको विरोध गर्नुको पछाडि चाहिँ हिजो के थियो भन्ने थाहा भएन र विरोध गरिरहेको छ। अब हामी त्यही खोकुमा छिन्ताङमा जन्मेको मान्छे, यही बाटो म यहाँ आएँ, यही बाटो हामी तपाईँको सुन्तला लिएर धरान जान्थ्यौँ टोपमाग लगाएर, जहाँ एक हप्ता लाग्थ्यो होइन। आज तपाईँको चाहिँ के म यहाँबाट धरान पुग्नलाई तपाईँको यहाँबाट गाडीले 2-2.5 घन्टा, ढिलोमा 2-2.5 घन्टा, नभए 1.5 देखि 2 घन्टामा धरान पुऱ्याउँछ होइन। म 2 घन्टा, म 5 घन्टामा अपडाउन, 4 घन्टा अपडाउन गर्छु भनेपछि त्यो तपाईँको चाहिँ के 7 दिनको चाहिँ गर्नुहोस् त होइन, कति घन्टा हुँदो रहेछ। अब त्यो हिजोकोले देखेन र आज यो केही गरेन, केही भएन, नेपालमा केही भएन भन्ने जुन ट्रेन आएको छ त्यो बालेन शाहलाई पनि थाहा छैन, हेर्नु होइन, बालेन शाहलाई पनि थाहा छैन। बालेन शाहले के हेरेको छ भने बालेन शाह जन्मेकोदेखि यता मात्रै हेरेको छ, त्यो पनि उसको चेतना आएपछि यता मात्रै हेरेको छ। अब भोलि बालेन शाहलाई चाहिँ पनि के भन्छ भने विकास होला, तर बालेन शाहपछि उसको विकासपछि जन्मेको मान्छेले त्यो हिजो के गर्यो थाहा पाउँदैन र उसको चरम विरोध गर्छ। र अहिले मैले बालेन शाह यो चाहिँ रासोपालाई ठिक समयमा नेपाली जनताले चाहिँ मतदान गरेको छ, यस अर्थमा मतदान गरेको छ होइन। हिजो चाहिँ किन काम गरिरहँदा म यो त्यहाँ छिन्ताङबाट आए पनि म साँगुरीगढी गाउँपालिकाको कार्यपालिका सदस्य हो, म भौतिक पूर्वाधारको संयोजक हो, म त्यहाँको एउटा तपाईँको शाखाको शाखा प्रमुख हो, म जनप्रतिनिधिको हिसाबले होइन।
हजुर हजुर
म यो ठाउँको तपाईँको चाहिँ जति माया गर्छु होइन, यो ठाउँको जति माया गर्छु म मेरो घरभन्दा पनि यो गाउँको जनताको धेरै माया गर्छु। म मेरो परिवारभन्दा पनि धेरै माया लाग्छ, किनभने मेरो परिवार त भोलि जन्मिँदै जान्छ, स्थापित हुँदै जान्छ, आफ्नो ठाउँमा छ। तर यो गाउँ स्थापित चाहिँ किन होइन गरेर गइयो र यसको चाहिँ के विकास गरेर गइयो भने त भोलि मलाई यो गाउँले सम्झिन्छ र यहाँको तपाईँको चाहिँ आउने भावी पुस्ताले सम्झिन्छ भने काम हामी निस्वार्थ गरिरहेको छौँ होइन। र म सदनमा त्यो उभिएर पनि भन्ने गर्छु, कहिलेकाहीँ तपाईँको कार्यपालिका चाहिँ के अरे मिटिङमा, तपाईँको चाहिँ के गाउँपालिकाको सभाहरूमा होइन, सभाहरूमा दुईवटा सभाहरूमा उभिएर गर्छु। भ्रष्टाचारको छानबिन मबाट गर्नु, ल तपाईँहरू डराउनुहुन्छ भने मबाट गर्नु, म फुल्ली सहयोग गर्न तयार छु। म हिजो यहाँ आउँदाको मेरो आर्थिक अवस्था र यहाँ आइसकेपछिको आर्थिक अवस्था परिवर्तन हेरेर ल मबाट सुरु गर्नुहोस् होइन।
तपाईँलाई के लाग्छ, तपाईँको मम्मी र तपाईँ लगायत तपाईँका गाउँका धेरैजना दाजुभाइ दिदीबहिनी आमा बुवाहरू त्यसरी 16 जनाको हत्या गरियो, उहाँहरूले आजको दिनसम्म आउँदाखेरि न्याय पाए जस्तो लाग्छ?
त्यही त म त्यही कुरामा आउँदैछु। त्यसैले अहिले तपाईँको चाहिँ जुन सरकार गठन भइरहेको छ नि, त्यो अब जनताले देख्नेछन्। मैले देखेको त्यो नहोला, हामी जुनसुकै सरकारलाई पनि सहयोग गर्छौँ, तर त्यो कुन बेला सहयोग गर्छौँ भने जतिखेर यो देशको लागि, यो देशको हितमा सरकारले निर्णय गर्छ त्यतिखेरसम्म हाम्रो समर्थन रहन्छ। अब अहिले चाहिँ हामी आकलन गरिरहेको छौँ, धेरै आकलन छ। अब यो सरकारले एसपिपी पास गर्छ भन्ने छ होइन, चाहिँ अमेरिकन सेना एसपिपी पास गर्यो भने त अमेरिकन सेना आउँछ होइन। अहिले हामीले त उयो मध्यपूर्वको त देखिरहेको छौँ, निकोलसलाई उठाएको, तपाईँको चाहिँ के भने खामेनीलाई मारेको होइन, आज तपाईँको चाहिँ के भने आणविक चाहिँ के भने होइन चिजहरू पड्काएको होइन, मिसाइलहरू पड्काइरहेको छ। अब यो चिज तपाईँको चाहिँ कि यो चाहिँ कि दुर्दशा भोग्नुलाई नेपाली जनता तयार भएको हुन् कि भन्ने लाग्छ। त्यो नहोस् भन्ने लाग्छ। एसपिपी तपाईँको पास गर्ने त दुई तिहाई बहुमत चाहिन्छ होइन, दुई तिहाई बहुमत चाहिन्छ। अब कानुन त राष्ट्रिय सभा पनि कब्जा गर्नु पर्ला एक दिन, स्थानीय तह पनि कब्जा गर्नु पर्ला, त्यो त कब्जा त गर्छ। अब नेपाली जनताले अहिले के बुझे, अब त्यतिखेर के बुझ्ने छन्। त्यसैले म चाहिँ नेपाली जनताले ठिक समयमा चाहिँ के निर्णय गरेको छ त्यो आफूमाथि। हामीले त हिजो पञ्चायतमा भोगिसक्यौँ होइन, त्यो पञ्चायतकालले तपाईँको हिजो के गर्थ्यो त्यो हामीले भोगिसक्यौँ। त्यसपछिको अहिले तपाईँको चाहिँ बाहिर राष्ट्रहरूले हस्तक्षेप गरिरहेको छ नेपालमा, नेपालको पोलिटिक्स तपाईँको चाहिँ जियो पोलिटिक्स, नेपालको सबै पोलिटिक्स बाहिरी हस्तक्षेप छ, त्यो हामीले राम्रोसँग बुझेको छौँ। र यो सरकारले मलाई के लाग्छ भने हिजोको अधुरो सपनाहरू पुरा गर्छ भन्ने म पेटिकै पनि तपाईँको चाहिँ के भने यो कुरामा चाहिँ म आशावादी छैन। किन छैन भने अब हिजो हामी अब हेर्छौँ, हामीले के चाहेको भने व्यक्तिगत स्वार्थ चाहिएको छैन। हामीले नेपालमा हिजो अङ्ग्रेजसँग लडिरहँदा नेपालको चाहिँ किन आफ्नै सार्वभौम चाहिँ किन नेपाल राष्ट्र बनिरहँदाखेरिको सिमाना होइन, हिजो जेनजी आन्दोलनमा तपाईँको चाहिँ किन त्यो ध्वस्त भएको छ भन्ने लाग्छ, त्यो प्रमाणहरू ध्वस्त भएको भन्ने लाग्छ। अब यो भित्र प्रमाणित हुँदै जाला। आज त्यसकै तपाईँको चाहिँ पराकाष्ठतामा त्यसकै चाहिँ जगमा आएको सरकार हो भने त्यो कम्प्लिट पुरा गर्छ, त्यो त कम्प्लिट पुरा गर्छ होइन। अब यो सरकारबाट के आशा राख्ने? मलाई त यो सरकारबाट आशा छैन। जुन तपाईँको चाहिँ कि जनताले अपेक्षा र आशा गरेको छ त्यो अपेक्षा र आशा जनताले अब पाउनेछ। त्यो के पाउनेछ भने निराशा पाउनेछ होइन, निराशा पाउनेछ।
अब जस्तो अब म हजुरलाई सोधिहालेँ, तपाईँको मम्मी लगायत अरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई शहीद घोषणा गर्नको लागि कति समय लाग्यो थाहा छ?
अब त्यो चाहिँ यस्तो भयो, हामीले शहीद घोषणा गरेकोमा पनि यो जो तपाईँको छिन्ताङका शहीदहरू शहीद घोषणा भएको छ, हामी बिचमा यसको आपत्ति जनाएको छौँ। शहीद घोषणा गर्ने बित्तिकै आपत्ति जनायौँ, त्यो शेरबहादुर देउवाको पालामा गऱ्यो। त्यो चाहिँ के गर्यो भने शहीदहरू शहीद त्यत्तिकै तपाईँको घोषणा हुन्छ जस्तो मलाई लाग्दैन होइन। तपाईँको बाटोमा ढलेको पनि शहीद, कहाँ ढलेको पनि शहीद, कता ढलेको पनि शहीद होइन, कहाँ के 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 गर्ने शहीद, श्रीमान श्रीमतीको झगडा गरेर त्यो आफन्तको झगडा गरेर काहीँ तपाईँको मऱ्यो, हुलुजत ठुलो भयो भने होइन, हुलुजत ठुलो भएर त्यहाँ मऱ्यो भने तपाईँको दबाब दिने भयो के भने यो शहीद घोषणा, त्यस्तो पनि शहीद भएको छ होइन। अब त्यो छिन्ताङको शहीदहरू र ती पछिको शहीदहरूको तपाईँको चाहिँ के योगदान मिल्छ कि मिल्दैन? हामीले दाँजेको चाहिँ है योगदान अलिक फरक छ। योगदान फरक भएको हुनाले शहीद तपाईँको चाहिँ के घोषणा गर्ने कुरामा पनि यसको अलिक फरक क्याटेगोरीमा गर्नुपर्छ भन्ने हामीले आवाज उठाइरहँदा शेरबहादुर देउवाको पालामा शहीद घोषणा गर्यो। त्यतिखेर 300 कतिजनाको एकैचोटि गरेको छ। त्यो तपाईँको चाहिँ किन हुलमुलमा गरेको जुन राष्ट्रिय शहीद त्यसमा हाम्रो त्यतिखेरै आपत्ति रह्यो। र पछि हामीले अरू मन्त्री तपाईँको चाहिँ के भने केपी ओली क्याबिनेटमा हुँदा प्रधानमन्त्री हुँदाखेरि हामीले तपाईँको चाहिँ के भने अगाडि सार्यौँ। त्यतिखेरै तपाईँको चाहिँ के भने छिन्ताङको मात्रै शहीदहरू घोषणा हुन्थ्यो। तर त्यतिखेर तपाईँको चाहिँ केपी शर्मा ओलीलाई तपाईँको सरकारबाट बाइपास गरिहाल्यो होइन। भोलि चाहिँ किन अविश्वास हाल्दै गर्दा अघिल्लो दिन गरियो, भोलि त्यो चाहिँ किन ल्याउने कार्यक्रममा ल्याउनै दिएन, त्यो गयो। त्यसपछिको शेरबहादुर देउवाको पालामा बनेको सरकारले गर्यो, त्यसमा त्यतिखेरै हाम्रो आपत्ति रहेको होइन। शहीदहरूको जे मूल्य शहीदको
त्यो त उनीहरूले अलिकति राजनीति चाहिँ उकास्नको लागि मात्रै त।
जतिखेर जे मूल्य गर्नुपर्ने थियो त्यो तपाईँको चाहिँ मूल्य शहीदको छिन्ताङको शहीदहरूको मूल्याङ्कन भएको छ भन्ने आपत्ति हामीले त्यतिखेर जनाइसकेको छौँ।
पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरूमा हामी ती पुरानो दिन 2036 साल कार्तिक 29 गते, जहाँ चाहिँ हाङ्खीमा साइली एकदमै हृदय विदारक, सुन्दा पनि मुटु ढुक ढुक कामेर आउँछ, या हातमा काँडाहरू, शरीरमा काँडाहरू उम्रेर आउँछ। एउटा 2 दिनको सुत्केरीले आफ्नो सानो बच्चा च्यापेर अनि साना साना छोराछोरीहरूलाई लिएर आफ्नो ज्यान बचाउनको लागि बारीमा गएर लुक्दा पनि त्यति बेलाका पञ्चे सरकारले, त्यति बेला पञ्चेले बोलाएको प्रहरी र आर्मीहरूले छाडेनन्, यौन शोषण गरे, विभिन्न औजारको कुन्दाले कुटपिट गरे, विभत्स रूपमा हत्या गरे। त्यो एकदमै यो सोच्नु पनि नसकिने, त्यो काल्पनिक गर्दा पनि हामी आफैले एकचोटि मनभित्रबाट सम्झिनु होला, उहाँहरूले गरेका ती योगदानहरूले आज हामी यहाँ छौँ भन्ने कुरा पनि बुझ्नु होला। र अबको सरकारले पक्कै पनि उहाँहरू जस्ता हाङ्खीमा साइली जस्ता शहीद परिवारको लागि र शहीदहरूको लागि केही न्याय पाउँला कि, किनभने अहिलेसम्म ती 2036 सालमा ज्यान गुमाएका खुकुछिन शहीदहरूले अहिलेसम्म पनि न्याय पाएको जस्तो लाग्दैन मलाई। किनभने उहाँहरूलाई गरिएको त्यो क्रूरता, राज्यले गरेको क्रूर, साँच्चीकै भन्नुपर्दा त्यो संसारमा कहीँ नभएको अमानवीय क्रूरता हो त्यो। र आज त्यही घटनालाई प्रत्यक्ष रूपमा हेर्नुहुने 7 वर्षका हाम्रो हाङ्खीमा साइलीको छोरा बलकमान राई हुनुहुन्छ, उहाँको बुवा पनि हुनुहुँदो रहेछ। उहाँलाई भेट्न हामी आइपुग्यौँ र उहाँहरूको कुराहरू पनि राख्यौँ। हामी यस्तै यस्तै कुराहरू कोट्याउँदै कोट्याउँदै तपाईँहरूमा राख्दै जानेछौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। भर्खरै मात्रै नयाँ सरकार गठन हुँदैछ, अब यो नयाँ सरकारले पक्कै पनि यस्ता पुराना शहीदहरूले गरेका योगदानहरूलाई केही मूल्याङ्कन गर्छ कि भन्ने हामीले आश राख्दछौँ।